प्रकृतिको सुन्दर उपहार जलमुखी क्षेत्र, पुर्खाहरूको आध्यात्मिक आस्था र विश्वासको केन्द्र यो धादिङको ज्वालामुखी गाउँपालिका हो। जलमुखी मन्दिरको करिब 410 वर्ष पुरानो ऐतिहासिक किंवदन्ती छ। सुनखानी गाउँका एक स्थानीयले कुवामा पानी भर्दा एक दिन उनको गाग्री कडा चट्टानसँग ठोकिएर गाग्रीको मुखले एउटा शिला बाहिर निकालेको र लगातार केही दिन यसरी नै कुवामा सोही शिला भेटेको किंवदन्ती छ। पटक पटक कुवामा भेटेको ढुङ्गा फ्याँक्दै पानी लिएर घर जाने गरेका उनलाई सपनामा देवीले दर्शन दिँदै, म जलमुखी देवी हुँ, तिमीले पटक पटक निकालेर फालेको शिला मै हुँ, मलाई उच्च स्थानमा राखेर पूजाआजा गरे म यहाँका सबैको कल्याण गर्नेछु भनेको र त्यसपछि गाउँले सबै मिलेर वेद मन्त्रोच्चारण सहित शिलालाई डोलीमा राखेर पञ्चेबाजा बजाउँदै माथिको डाँडामा लगी विशाल साल वृक्षको फेदमा स्थापना गरी नित्य पूजाआजा गर्न थालेको इतिहास छ। यसरी जलको मुखबाट निस्किएको शिलाबाट बनेको परिचय नै जलमुखी बन्यो र धार्मिक मान्यता दिँदै पूजापाठ गर्ने चलन बस्यो। यही ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय स्थल जलमुखीको नामबाट यो गाउँपालिकाको नामाकरण भयो।
परापूर्वकालमा जुन देवी कसरी उत्पत्ति भइन् भन्ने किंवदन्ती चाहिँ हाम्रो यो नजिकै यही जलमुखी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत राणा गाउँ भन्ने ठाउँमा एउटा कुवा छ है। त्यो कुवामा नजिकै बस्तीमा बस्ने एक वृद्ध महिलाले सधैँ त्यो कुवामा जाने, पानी उभाउने, सन्ध्या गर्ने, तर्पण गर्ने, नुहाउने धुवाउने गर्नुहुन्थ्यो अरे। एक दिन त्यही क्रममा जब नुहाउन बिहान पानी लिन भनेर चाहिँ त्यहाँ जानुभयो, नुहाइधुवाइ गर्नको लागि अम्खोराले पानी उभाउने क्रममा ढुङ्गामा पत्थरमा टक्क ठोकियो अरे। पानी उभाउने भाँडो ठोकिँदाखेरि ओहो कसले यो कुवामा ढुङ्गा राखेछ, पत्थर कहाँबाट आयो भनेर ती वृद्ध महिलाले त्यो ढुङ्गालाई पाखामा हुर्याएर पानी भर्ने काम गर्नुभयो। भोलि फेर पनि त्यसै गरी त्यही कुवामा पानी भर्न जाँदा त्यही क्रमले ढुङ्गा फेरि ठोकियो। पानी उभाउने क्रममा ढुङ्गा फेरि ठोकियो। ढुङ्गामा ठोकिँदाखेरि होइन हिजो फालेको ढुङ्गा आज कहाँबाट फेरि यहीँ आयो भनेर वृद्ध महिलाले त्यो ढुङ्गा पन्छाउने काम गर्नुभएछ। यही क्रमले दोस्रो दिन, तेस्रो दिन, चौथो, पाँचौँ दिनसम्म पनि त्यही क्रम जारी रहेपछि वृद्ध महिलाले होइन यो कहाँबाट सधैँ मैले पन्छाउँछु यो पत्थर, यो ढुङ्गालाई फेरि यही कुवामा आउँछ, कसले ल्याएर राख्छ, आज त यो ढुङ्गालाई म धेरै नै पर लगेर फ्याल्ने काम गर्छु भनेर गोठाला जाने क्रममा खोकिलामा हालेर ती वृद्ध महिलाले लिएर यो माथिको अहिले जुन मन्दिर छ त्यही डाँडाको उतापट्टि भिरबाट गुल्ट्याइदिनु भएछ अरे किंवदन्ती अनुसार। त्यति गरेर भोलिपल्ट आउनुभयो बिहान फेरि त्यसै गरी कुवामा पानी भर्न जाँदा त त्यो पत्थर, त्यो ढुङ्गा त्यही कुवामा फेरि त्यहीँ नै देख्नुभएछ। यो आश्चर्य भयो, यो सधैँ यसरी चाहिँ यो ढुङ्गा कहाँबाट आयो, यो अचम्म भयो भन्दा राति स्वप्नमा म यही जलबाट उत्पन्न भएकी जलदेवी हुँ, मेरो नाम जलदेवी हो, ज्वालामुखी देवी हो, मलाई यसरी अब नफ्याल्नु, यही गाउँको सिरानमा डाँडामा लगेर मलाई स्थापना गर्नु भन्ने स्वप्न भएछ राति। अनि वृद्ध महिलाले भोलिपल्ट सबै गाउँलेहरू जम्मा गरेर मलाई यस्तो यस्तो स्वप्न भयो, यो पत्थर यसरी मैले सधैँ फाल्थेँ तर आएर यही कुवामा बस्ने गर्छिन्, त्यसले गर्दा देवी हुनुहुँदो रहेछ, हामीले जानेनौँ, लगेर स्थापना गर्नु पर्यो भनेपछि सबै गाउँले जम्मा भएर अहिलेको अवस्थित मन्दिर भएको ठाउँमा करिब 1800 सालतिरको कुरो हो कि भन्ने हामीलाई बुढापाकाको ऊ छ, लगेर सालको फेदमा लगेर स्थापना गरिएछ। त्यस पछाडि जब इन्चिप गङ्गाबहादुर सवारी हुँदाखेरिमा त्यतिखेर सबै गाउँलेहरू जम्मा भएर बडा हाकिम भनिँदो रहेछ, त्यति बेलाको बडा हाकिम सवारी हुँदाखेरिमा बडा हाकिमलाई अनुरोध गरेर सबैले मन्दिर बनाउनु पर्यो, यो देवीको मन्दिर सालको फेदमा छ देवता, यहाँलाई चाहिँ एउटा मन्दिर बनाउनु पर्यो भनेर सबै भएर मन्दिर बनाउने काम भएछ। त्यसपछि जलबाट उत्पन्न भएको देवी भएको हुनाले नाम पनि ज्वालामुखी भन्ने राखियो।
धादिङ सदरमुकाम धादिङ बेसीदेखि करिब 11 किलोमिटरको दूरीमा पर्ने ज्वालामुखी गाउँपालिका धादिङका साबिकका चार गाविस चैनपुर, खरी, ढोला र मैदीलाई समायोजन गरेर 7वटा वडा कायम गरी घोषणा गरिएको स्थानीय तह हो। पूर्वमा नीलकण्ठ नगरपालिका, पश्चिममा गोर्खा जिल्ला, उत्तरमा नीलकण्ठ नगरपालिका र त्रिपुरा सुन्दरी गाउँपालिका र दक्षिणतर्फ सिद्धलेख गाउँपालिकासँग ज्वालामुखीको सिमाना जोडिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार ज्वालामुखीका 6071 घरधुरीमा 21,338 जनसङ्ख्या छ। कुल 114.5 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ज्वालामुखी गाउँपालिका दूरीका हिसाबले निकट भए पनि भौगोलिक बनावटका हिसाबले विकट मानिन्छ। संघीयता कार्यान्वयनपछि अझभन्दा वर्तमान जनप्रतिनिधिको अगुवाईमा भएका विकास निर्माणका कामबाट छोटो समयमै समृद्धिको यात्रामा अघि बढेको गाउँपालिका हो ज्वालामुखी गाउँपालिका। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको आधार भन्ने दीर्घकालीन सोचसहित यो गाउँपालिकाले नतिजा देखिने गरी काम गरिरहेको छ।
सबैभन्दा पहिला त ज्वालामुखी गाउँपालिकामा शिक्षालाई कसरी हामीले अगाडि बढाउन सक्छौँ, विशेष गरेर सामुदायिक विद्यालयहरूलाई कसरी हामी बजारमा प्रतिस्पर्धी बनाउन सक्छौँ भनेर पहिलो लक्ष्य रह्यो भने हामीले स्वास्थ्यमा हामीले त्यति नै प्रत्येक नागरिकले आधारभूत स्वास्थ्यको सुविधाबाट प्रत्येक नागरिक वञ्चित बन्न नपरोस् भनेर हामीले स्वास्थ्यमा पनि त्यही हिसाबले हामीले बजेटहरू विनियोजन गऱ्यौँ। त्यस्तै कृषिमा लाग्ने, कृषि पेसामा लाग्ने कृषकहरूलाई चाहिँ कसरी हामीले स्थानीय रूपमा चाहिँ उहाँलाई व्यवस्थापन गर्न सक्छौँ, कृषिप्रति कसरी आकर्षित गर्न सक्छौँ, कृषिजन्य उत्पादनलाई कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने पनि योजना हामीले तयार गऱ्यौँ। त्यस्तै गरेर पूर्वाधार, अब यो पूर्वाधार भनेर चाहिँ कहिले पनि निर्माण गरेर सम्पन्न हुन हुने, किनभने यो प्रत्येकचोटि चाहिँ यो आवश्यकता बढ्दै जाने, नागरिकको आवश्यकता बढ्दै जाने। पूर्वाधारमा सडकमा विशेष गरेर ज्वालामुखी गाउँपालिकामा भएका यो चारवटा मुख्य सडकहरूलाई कसरी व्यवस्थित गर्ने अथवा कालोपत्री गर्ने भन्ने कुरामा हामीले योजना तयार गर्न सुरु गऱ्यौँ। त्यस्तै पर्यटनका निम्ति विशेष गरेर ज्वालामुखी गाउँपालिकामा आन्तरिक पर्यटनहरूलाई कसरी भित्राउन सकिन्छ र अहिले भइरहेका ज्वालामुखी गाउँपालिकाभित्र भएका मठ मन्दिर र जसको पुरातात्विक महत्त्वका जुन मठ मन्दिरहरू छन् त्यसलाई कसरी संरक्षण गर्न सकिन्छ भनेर पहिला योजना तयार गऱ्यौँ हामीले र सोही अनुसार बजेट विनियोजन गर्ने लाग्यौँ। ज्वालामुखी गाउँपालिकाभित्र आएको सीमित स्रोत र साधनलाई सही ढङ्गबाट जनताको चाहना बमोजिम कार्य गर्नका निम्ति हामीले योजनाहरू तयार गऱ्यौँ। सोही अनुरूप चाहिँ हामीले पहिलो आर्थिक वर्षमा काम गऱ्यौँ। पहिलो आर्थिक वर्षमा काम गर्दाखेरि हामीलाई परेका समस्याहरू, चुनौतीहरूलाई कसरी चिर्न सकिन्छ भनेर दोस्रो आर्थिक वर्षमा त्यसलाई हामीले चुनौतीका रूपमा लियौँ र अहिले हामीले कार्ययोजना तयार गरेका छौँ।
सुख समृद्धिको पहिलो शर्त पूर्वाधार विकास हो। नागरिकको माग र स्थानीय आवश्यकताका आधारमा ज्वालामुखीले पूर्वाधार विकासलाई नै पहिलो प्राथमिकतामा राखेको छ। पालिकाको समृद्धिको मार्गका रूपमा रहेका चारवटा मुख्य सडकलाई गौरवको योजनाका रूपमा विकास गरिएको छ। होलाक भन्ज्याङ चैनपुर बुङकोटघाट बाङ्गेरह सडक 2 किलोमिटर, 7 भन्ज्याङ खरी बुङकोटघाट सडक 540 मिटर, ससाहा अमराई सडक 680 मिटर र रातामाटा माझीटार सडक 600 मिटर कालोपत्रे गरिएको छ। पालिकाभित्रका 7 भन्ज्याङ ढोला मैदी सडक लगायतका सडक स्तरोन्नतिको काम भइरहेको छ। अन्य पूर्वाधार विकासका कामले समेत गति लिएका छन्।
प्रत्येक नागरिकको घरमा स्थानीय सरकार पुगेको छ भन्ने अनुभूति दिने गरी स्रोत र साधनलाई सही ढङ्गबाट प्रयोग गर्ने गरी हामीले भौतिक संरचनाहरू पनि बनाउन सुरु गरेका छन्। अब विद्यालय भवनहरू बन्न बाँकी छैनन्। अब स्वास्थ्य चौकीका केही ठाउँहरूमा स्वास्थ्य चौकीका भवनहरूलाई हामीले अलि बनाउनु पर्नेछ, त्यसको निम्ति पनि हामीले सङ्घ प्रदेशमा बजेट मागेका छौँ। विशेष गरेर अब यो नागरिकको आकाङ्क्षा चाहिँ भौतिक संरचनालाई बढी, पूर्वाधारलाई बढी उहाँहरूले महत्त्व दिनुहुन्छ, तर शिक्षा र स्वास्थ्य कृषिलाई चाहिँ बढी महत्त्व दिनुपर्ने आजको आवश्यकता रहेको छ। हामीले निर्वाचित हुने बित्तिकै पहिला पहिला जुन योभन्दा अघिल्लो सरकारले छुट्याएको भन्दा यो 2 वर्षमा चाहिँ हामीले, किन अघिल्लो सरकारले चाहिँ के गर्नुभयो भने उहाँहरूले पूर्वाधारलाई एकदमै जोड दिनुभएको थियो। उहाँहरूले त्यो पूर्वाधार तयार नगरिदिनु भएको भए अहिले हामीलाई समस्या पर्थ्यो। उहाँहरूले पूर्वाधारलाई बढी लगानी गरिदिनु भयो, त्यतिखेर पूर्वाधारका केही बाट सम्भावनाहरू बने, हामीलाई अहिले सजिलो भएको छ। अहिले हामीले के गर्यौँ, उहाँहरूले बनाएको पूर्वाधारलाई थप केही बजेट विनियोजन गरेर त्यसलाई व्यवस्थित गर्न सुरु गऱ्यौँ। अनि शिक्षा र स्वास्थ्यमा चाहिँ र कृषिमा चाहिँ हामीले बढी लगानी गरेर अब नागरिकले अनुभूति हुने गरी काम गर्न सुरुवाती गरेका छौँ।
ज्वालामुखी गाउँपालिकाले शैक्षिक विकास र गुणस्तर सुधारमा जोड दिएको छ। शिक्षा क्षेत्रका समस्या पहिचान गरेर काम थालेका जनप्रतिनिधिले गाउँकै सामुदायिक विद्यालयमा प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य अघि सारेका छन्। ज्वालामुखीमा पढाइसँगै सिप कार्यक्रम सञ्चालनमा छ। सिक्दै कमाउँदै, कमाउँदै सिक्दै कार्यक्रम पालिकाका 3वटा माध्यमिक विद्यालयमा लागू गरिएको छ। सामुदायिक विद्यालयका विद्यार्थीलाई कृषि पेसामा आकर्षित गर्न विद्यालय करेसवारी कार्यक्रम सञ्चालनमा छ। अन्नपूर्ण माध्यमिक विद्यालयमा च्याउ खेती र कुखुरा पालन, बालादेवी माध्यमिक विद्यालयमा फलफूल तथा फूल खेती गरिएको छ। विद्यार्थीले तरकारी र फलफूल बेचेर पढ्दै कमाउँदै गरिरहेका छन्। यसरी हुने आम्दानीको रकम त्यहाँको खर्च कटाएर विपन्न परिवारका विद्यार्थीको शैक्षिक अवस्था सुधारमा लगानी गरिन्छ।
यो समुदाय चाहिँ अधिकांश कुमाल माझी समुदाय छ अनि घरैस अवस्था त्यस्तै छ। उनीहरूलाई शैक्षिक स्तर उकास्नको लागि भनेर हामीले एक्स्ट्रा क्लासदेखिबाट लिएर ड्रेस, कापी, कलम के चाहिन्छ त्यसको व्यवस्था गरिदिने, लागत कटाउने अनि बाँकी रहेको पैसा नाफाबाट चाहिँ विद्यार्थीलाई त्यो व्यवस्था गर्ने योजना अनुरूप विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर त्यो कार्यक्रमलाई अगाडि बढाएको छौँ सर हामीले।
शैक्षिक सुधारको लागि हामीले विभिन्न अब पालिका स्तर भयो, विभिन्न ठाउँमा हामीले घचघचाइराखौँ। अनि पालिका स्तरबाट विभिन्न कार्यक्रमहरू यहाँ अब यो भनेको यहाँ जनजाति बढी छन्, जनजाति कुमाल वर्ग र माझी वर्ग बढी भएकोले त्यो बुझ्नुहुन्न यहाँ, किनभने अब यहाँका मान्छे नै त्यस्तै भनेपछि अब तल्लो अलिकति बाहुन क्षेत्रीहरू कम भएको ठाउँ पऱ्यो। त्यसमा अब हामीले विभिन्न कार्यक्रमहरू अब यो यहाँ बढी बालविवाह हुन्छ भनेर हामीले बालविवाहको कार्यक्रमहरू त्यसलाई रोक्न न्यूनीकरण गर्नको लागि हामीले माथि पालिकाबाट पहल गरेर दुई तीनपल्ट कार्यक्रम ल्याइयो। विद्यार्थीहरूलाई हामीले यहाँ अब अहिलेदेखि नै अब हाम्रो अब एसी चैतमा हुन्छ, अहिलेदेखि नै हामीले ट्युसनहरू कोचिङहरू बिहान बेलुका पढाइराखौँ विद्यार्थीहरूलाई। विद्यार्थीहरूलाई दियो भने यहाँ यो विद्यालयमा भनेको के भने अनुशासित हुन्छन् कि यो विद्यालयमा हाम्रो विद्यालयहरू अन्तको भन्दा अनुशासित छन् क्या विद्यार्थीहरू। त्यति हो। हामीले त्यसलाई अनुशासित बनाउनको लागि हामीले व्यवस्थापन समितिबाट अब शिक्षक साथीहरूलाई हामीले निर्देशन पनि दिएका छौँ। यो हाम्रो अनुशासन हुनुपर्छ एक नम्बरमा भनेर हामीले अनुशासनको लागि बढी प्राथमिकता दिएका छौँ।
ज्वालामुखीका 22वटा विद्यालयमा बहुकक्षा बहुस्तर सिकाइ पद्धतिबाट पठन पाठन गर्न थालिएको छ। सिकारुको क्षमता अनुसार सिकाइ गरिने यो विधि धुसेनी आधारभूत लगायतका विद्यालयमा निकै प्रभावकारी बनेको छ।
एमजिएमएल भनेको मल्टिग्रेड मल्टिलेभल सिस्टम भनेको सिकारुको क्षमता अनुसार सिकाइ गर्ने। यसमा चारवटा, यसमा 1 2 3 4 हरेक बच्चामा एक कक्षामा पढ्यो भन्दैमा त्यो 2 3 पढ्ने बच्चा सामान्य खालको बच्चाहरूको सिकाइ जतिकै हुन्छ। यो सिस्टममा चारवटा समूह बनाइन्छ। त्यो सिकारुको क्षमता अनुसार त्यो शिक्षकहरूले कुन विद्यार्थीको सिकाइ क्षमता कति छ भनेर पहिचान गर्छ। थोरै सपोर्ट चाहिँ शिक्षकहरूले दिनुपर्ने अनि त्यो दिएपछि आफै सिक्ने त्यस्तो किसिमको क्षमता भएको बच्चाहरूलाई छुट्टै राखिन्छ। अनि अर्को सहपाठी शिक्षक, सहपाठी सिकाइ समूह भनिन्छ। साथी साथीमा छलफल गरेर पनि त्यो जान्ने साथीहरूबाट केही नजान्ने साथीहरूले सिक्न पाउँछन्। अनि अर्को पूर्ण शिक्षक सहयोग समूह भनिन्छ। त्यसमा चाहिँ अलिकति कमजोर खालका विद्यार्थीहरू छनौट गरेर राखिन्छ। अनि त्यसमा चाहिँ शिक्षकहरूको अलिकति बढी ध्यान समय त्यतापट्टि दिएर सिकाइ गरिन्छ सर यसमा।
विद्यालयले चाहिँ ज्वालामुखी गाउँपालिका मात्र नरहेर जिल्लामा नै एउटा उत्कृष्ट विद्यालय, नमुना विद्यालय रहने एउटा दूरदृष्टि राखेको छ। त्यही अनुसार हाम्रो शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति कर्मचारी साथीहरू, शिक्षक अभिभावक सङ्घ, सबै सरकारवालाहरू, अभिभावकहरू त्यसको लागि चाहिँ दत्तचित्त भएर लागिरहनु भएको छ। र सँगै हामीले यो वर्षबाट चाहिँ यो गाउँपालिकाभित्र रहेका अरू विद्यालय जस्तै हामीले एक दिनमा चाहिँ एमजिएमएल पद्धतिबाट चाहिँ पठन पाठन अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा पनि यो विद्यालयको शैक्षिक गुणस्तर सुध्रिनेमा हामी एकदम आशावादी छौँ।
ज्वालामुखीले विद्यालयमा पत्रु खाना अर्थात् जङ्क फुड निषेध गर्दै पोषणयुक्त खाना खुवाउने गरेको छ। शुक्रबार नो ब्याग नो बुकको नीति लिएको ज्वालामुखीका विद्यालयमा विद्यार्थीको सर्वाङ्गीण विकासका लागि अतिरिक्त क्रियाकलाप गराउने गरिन्छ। माध्यमिक तहसम्मको शिक्षा निशुल्क गरेको ज्वालामुखीले प्रसुति विदामा बसेका शिक्षकको विषय पढाउन सट्टा शिक्षक पठाउने, विद्यालयका पूर्वाधार विकास गर्ने, विद्यार्थी अनुपातमा दरबन्दी मिलान गर्नेदेखि प्राविधिक तथा प्रविधि मैत्री शिक्षाका लागि शिक्षक अभिमुखीकरण लगायतका काम गरिरहेको छ।
ज्वालामुखी गाउँपालिकामा शिक्षामा हामीले पहिलो वर्ष नै हामीले के सुरुवात गऱ्यौँ भने सङ्घीय सरकारले पनि यो 25 वर्षदेखि सङ्घीय सरकारले विद्यालयहरू मर्ज गर्ने, जहाँ विद्यार्थीहरू हुनुहुन्न, आजभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष पहिला विद्यालय गाउँमा ग्रामीण भेगमा स्थापना भएका भूगोलका हिसाबले त्यहाँको जनसङ्ख्याको हिसाबले स्थापना भएका विद्यालयहरू जुन अहिले चाहिँ लथालिङ्ग अवस्थामा छन्। विद्यालयमा ठुला ठुला संरचनाहरू बनेका छन्। 2072 सालको भूकम्पपछि बनेका भौतिक संरचनाहरू जहाँ अहिले चाहिँ एउटा विद्यालयमा 5जना शिक्षक हुनुहुन्छ, 5जना विद्यार्थीहरू हुनुहुन्छ, त्यसलाई हामीले समायोजन गर्न सकिरहेका थिएनौँ। कतिपय विद्यालयहरू ग्रेड डाउन गर्नु, विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्या अनुपात हेर्ने भने त्यसलाई ग्रेड डाउन गर्नुपर्ने अवस्था, त्यसलाई गर्न सकिरहेका थियौँ। हामीले पहिलो चरणमा त्यो काम चाहिँ अघिल्लो आर्थिक वर्षबाट सुरुवात गऱ्यौँ। त्यति मात्रै नभएर कतिपय ठाउँमा चाहिँ विद्यालय भवन नभएको, शिक्षकको दरबन्दी कम भएको ठाउँ के गर्यौँ, 1 देखि 3 कक्षासम्मका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउने एमजिएमएल पद्धति लागू गऱ्यौँ। त्यसलाई चाहिँ कक्षा कोठाहरू विद्यार्थी मैत्री बनाएर, विद्यार्थीलाई पढ्न सक्ने वातावरण मैत्री बनाएर कक्षा कोठाको व्यवस्थापन गरेर हामीले त्यो सुरुवाती गरेका छौँ शिक्षामा।
युवा विद्यार्थीलाई खेल क्षेत्रमा अब्बल बनाउन अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल प्रतियोगिता सञ्चालन गर्ने गरिन्छ।
हाम्रो उद्देश्य रहेको छ ज्वालामुखी गाउँपालिकाबाट जिल्लामा, जिल्लाबाट राष्ट्रमा, प्रदेशमा, प्रदेशबाट केन्द्रमा सहित यो ज्वालामुखी गाउँपालिकाबाट फुटबल खेलाडीहरू उत्पादन गर्न सकौँ र राष्ट्रको परिचय गर्न सक्ने खेलाडी यसै ज्वालामुखी गाउँपालिकाबाट उत्पादन गर्न सकौँ र ज्वालामुखी गाउँपालिकाको नाम राख्न यी खेलाडीहरूले सकुन् भन्ने शुभेच्छाका साथ हामीले यो आयोजना गरेका छौँ।
कोखदेखि शोकसम्म ज्वालामुखी सरकारको नीति अनुरूप घरमा हुने सुत्केरीको दर घटाउने, मातृशिशु मृत्युदर शून्य बनाउने, अशक्त वृद्ध वृद्धा र दीर्घरोगीलाई घरैमा स्वास्थ्य जाँच तथा उपचार सेवा उपभोग गराउने जस्ता दर्जनौं स्वास्थ्य सुधारका लोकप्रिय कार्यक्रम ल्याएको छ। छोरी बीमा कार्यक्रम ल्याएको ज्वालामुखीले छोरी जन्मी 35 दिनभित्र जन्म दर्ता गरेमा 1 लाखसम्मको स्वास्थ्य बीमा गरिदिने गरेको छ। गर्भवती सुत्केरीलाई निशुल्क एम्बुलेन्स र अध्यक्ष सुत्केरी पोषण कार्यक्रम निकै प्रभावकारी बनेका छन्। म स्वस्थ मेरो गाउँ स्वस्थ अभियान अन्तर्गत स्वास्थ्यसँग जोडेर सरसफाईका अभियान चलाइएको छ। गाउँ गाउँमा स्वास्थ्य चौकी र बर्थिङ सेन्टरका आवश्यक पूर्वाधार विकास र उपकरण उपलब्ध गराइएको छ। पालिकामा 15 शैय्याको अस्पताल निर्माणाधीन अवस्थामा छ। ज्वालामुखीले ग्रामीण आँखा केन्द्र स्थापना गरेर आँखा जाँच तथा उपचार सेवा दिइरहेको छ।
नागरिक आरोग्य सेवा स्थापना गरेर आयुर्वेद उपचार सम्बन्धी सेवाको पहुँच बढाइएको छ। ज्वालामुखीले गाउँघरकै स्वास्थ्य संस्था मार्फत आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गराएको छ। स्थानीय सरकारको सक्रियतामा नयाँ नयाँ स्वास्थ्य सेवाको विस्तार र गुणस्तर सुधारमा धेरै काम भएका छन्। फलस्वरूप ज्वालामुखीको न्यूनतम स्वास्थ्य सेवा मापदण्ड धादिङ जिल्लाकै उत्कृष्ट बनेको छ।
स्थानीय सरकार भइसकेपछि चाहिँ मानसिक रूपले नै अब हाम्रो नजिकै हुनुहुन्छ, सुनिदिने गुनासो सुनिदिने नजिकै हुनुहुन्छ। हामीले मागेको कुराहरू छिटै नै पाउँछौँ भन्ने एकदमै पोजिटिभ सकारात्मक हुनुहुन्छ। उहाँहरू पनि केही कुरा प्रस्तावहरू लिएर गएपछि चाहिँ उहाँहरूले नै भन्नुहुन्न होइन। हामीले स्वास्थ्य चौकीमा कुनै अब एम्बुलेन्सकै कुरा भयो होइन, ल्याबकै स्टाफ भयो, सबै यो स्थानीय सरकार आएपछि नै भएको हो होइन। अब एम्बुलेन्स सेवाहरू पनि फ्री छ, त्यो पनि स्थानीय सरकारले नै गर्दा भएको हो। अनि यो जुन एक प्याकेट नुन उहाँहरूले जोखे बापत होइन, पहिला हाम्रो आमाहरू जोख्नलाई पनि आउनुहुन्थेन, अहिले यो नुन प्रोग्रामले गर्दाखेरि उहाँहरू आइरहनु भएको छ। हाम्रो अहिले 18 पोइन्ट समथिङ छ कि आउने, यो 23 महिनासम्म बच्चा बोकेर आउने चाहिँ फ्रिक्वेन्सी चाहिँ बढेको छ होइन। पहिला 4 देखि 5 पटक सुई लाउने बेला मात्रै आउनुहुन्थ्यो, त्यसपछि हराउनुहुन्थ्यो आमाहरू होइन। जब बच्चाको लागि चाहिँ कुनै पनि बच्चा पेटमा आमाको आइसकेपछि चाहिँ जन्मेको 2 वर्षसम्म गोल्डेन पिरियड भन्छ कि सुनौलो 1000 दिन भन्छ होइन। अनि उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ ठ्याक्कै डेलिभरी भएपछि सुई मात्रै लाउनेसम्म मात्रै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ जोख्न आउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट आएको छ र यो नुन प्रोग्रामले पनि होइन, यो स्थानीय सरकारले नै गर्दा हो। र जति पनि यो ल्याब सेवाहरू कर्मचारीहरू राख्ने होइन ल्याबको लागि, त्यो पनि स्थानीय सरकारले नै गर्दा हो होइन। नभए त यो पालिका स्तरमा ल्याब चाहिँ हुन्थेन होइन। अनि यो एम्बुलेन्स सेवाहरू पनि पहिला अब के अरे बोलेरोलाई बोलाउनु पर्ने हुन्थ्यो होइन, टाइममा नआइदिने होइन, त्यसमा पनि पैसा लाग्थ्यो, त्यो पनि निःशुल्क गरिदिनु भएको छ होइन। स्थानीय सरकारले गर्दाखेरि चाहिँ धेरै पनि यो अफिसमा चाहिने कुराहरू हुन्छ, धेरै कुरा यो फर्निचरदेखि लिएर मेडिसिनहरूदेखि लिएर सबै पालिका माथिबाटै त पुर्याउन सक्दैन। अनि के अरे यो पालिकाले व्यवस्थापन समितिले त्यसरी चाहिँ जुटाइदिनु भएको छ।
अब यो 15 अस्पताल बनिसकेपछि चाहिँ अब मेडिकल अफिसर जुन डक्टर यहाँ दरबन्दी हुँदैन होइन हेल्थ पोस्टमा है, अब त्यो अस्पताल बनिसकेपछि चाहिँ अब स्थायी डक्टरको पनि दरबन्दी हुन्छ त्यहाँ। अब डक्टर आउनु भएपछि चाहिँ धेरै सहज हुन्छ, किनकि हामी पनि अब आफै प्यारामेडिक्स भएको कारणले गर्दाखेरि हामीलाई नि फिल हुन्छ कि अब यहाँ डक्टर आउनुभएको भए बिरामीहरूलाई नि अझै थप सेवा हुन्थ्यो, उहाँहरूलाई धादिङ बेसी हामीले पठाउनु पर्दैन थियो होइन, उहाँहरूलाई नि कति सहज हुन्थ्यो यो सेवाहरू, अनि अझै विस्तार हुन्थ्यो होइन। उहाँहरूले पनि आफ्नो अब उपयुक्त सेवा अझै पाउन सक्नुहुन्थ्यो, अब हस्पिटलहरू धादिङ हस्पिटल जानु पर्दैन थियो भन्ने हामीलाई पनि लाग्छ अब प्यारामेडिक्स भएको हिसाबले। त्यही भएर अब उहाँ अब हस्पिटलहरू बनेपछि अब डक्टरको दरबन्दी हुन्छ, अरू थप दरबन्दीहरू हुन्छ होइन, एक्सरेकोदेखि लिएर ल्याबको पनि हुन्छ, हाम्रोमा पनि छ ल्याबको सेवा, तर अझै विस्तार हुन्छ, सबै सेवाहरू विस्तार भइसकेपछि चाहिँ धेरै नै सहज हुन्छ यहाँको स्थानीयलाई।
यहाँ पालिकाको जनताले पनि अब धादिङ बेसी पुगिरहनु परेन होइन। अब केही इमर्जेन्सी परिहाल्यो भने नि यहीँ अब उपचार हुनु पऱ्यो चाँडै है। त्यसपछि चस्माहरू बनाउन पनि उहाँ चस्मै बनाउनुको लागि पनि धादिङ बेसी कुदिरहनु परेन, त्यही भएर यसको आवश्यक यहाँ एकदमै छ। दैनिक चाहिँ लगभग 3-4 जना चाहिँ यहाँ सेवा लिन आउनुहुन्छ। अनि यहाँ सानोतिनो अब पावर चेक जस्तो भइ नै हाल्छ होइन। अनि इन्फेक्सनहरू भयो भने नि यहीँ अब उपचार हुने भयो। तर अपरेसनहरूको लागि चाहिँ हामीले धादिङ आँखा केन्द्रमा नै रिफर गर्छौँ।
12वटा स्वास्थ्य संस्थाद्वारा हामी उपचारात्मक, प्रतिकारात्मक र प्रबन्धनात्मक स्वास्थ्य सेवा दिइरहेछौँ। हाम्रो 17वटा गाउँघर क्लिनिक सञ्चालन हुन्छ। 17वटा गाउँघर क्लिनिक मार्फत हामी मासिक रूपमा वृद्धि अनुगमन गर्ने अनि गर्भवती महिलाहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने, प्रोटोकल अनुसार 8 पटक जाँच गराउने, 180 चक्की आइरन खुवाउनेदेखि लिएर गर्भवती आमालाई चाहिँ सुरक्षित बनाउनको लागि अनि अन्य नमुनात्मक कामहरू हामी गरिरहेछौँ। त्यस्तै गरी हाम्रो 20वटा खोप क्लिनिकहरू सञ्चालनमा छन्। हरेक महिना 12 गतेदेखि 17 गतेसम्म हामीले राष्ट्रिय खोप तालिका बमोजिम 15 महिना मुनिका बच्चाहरूलाई लगाउने खोप र गर्भवती अवस्थामा दिने टिडी खोपलाई चाहिँ हामीले दिइरहेछौँ। त्यस्तै गरी हाम्रो 6वटा विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम, एक विद्यालय एक नर्स कार्यक्रम छ। 6वटा माध्यमिक विद्यालयहरूमा चाहिँ हामीले विद्यालय नर्स मार्फत प्रतिकारात्मक, प्रबन्धनात्मक र उपचारात्मक केही प्राथमिक उपचारात्मक सेवाहरू हामीले प्रवाह गरिरहेका छौँ।
स्थानीय सरकारबाट चाहिँ राम्रै साथ सपोर्टहरू छन् होइन। जस्तो कि हाम्रो चाहिँ अब अलि एकदम चाहिँ अलि देखिने रूपमा चलेको भनेको चाहिँ जस्तो कि चाहिँ हामीले चाहिँ हरेक महिना चाहिँ खोप, हाम्रो चाहिँ खोप कार्यक्रम चल्छ मासिक, प्रत्येक मासिक रूपमा होइन। त्यो चाहिँ यो पालिकाभरि नै प्रत्येक महिना चाहिँ 12 देखि 16 चाहिँ एक ठाउँमा चाहिँ 17 गतेसम्म चल्छ। त्यो चाहिँ मासिक रूपमा चाहिँ चलिरहन्छ। त्यस्तोमा चाहिँ बच्चाहरू जोखाउनु चाहिँ खोप लगाउन आउँदाखेरि उहाँहरूको चाहिँ हामीले चाहिँ तौलहरू लिन्छौँ होइन। तौलहरू लिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के उहाँहरूको बच्चा चाहिँ तौलले बाबत चाहिँ हामीले चाहिँ के त एक प्याकेट चाहिँ आयोडिनयुक्त चाहिँ नुन दिन्छौँ कि भनेको चाहिँ उहाँ यो चाहिँ के त उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप के त्यो चाहिँ विगतको वर्षदेखि चाहिँ चलिरहेको छ हाम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो बाहेक अन्य अब यो पोषणको रूप पोषणको कार्यक्रमहरू बेला बेला हाम्रो चाहिँ यो पोषणको चाहिँ 1000 दिनका सुनौलो 1000 दिनका कार्यक्रमहरू हामीले चाहिँ सञ्चालनहरू गर्छौँ। त्यसमा चाहिँ गर्भवती सुत्केरी महिलाहरूलाई चाहिँ पोसिलो चाहिँ खानेकुराहरू पोसिलो चाहिँ खानाको साथसाथै चाहिँ यो हाइजिन मेन्टेनको चाहिँ सामग्रीहरू चाहिँ हामीले विगत वर्षमा चाहिँ वितरण गऱ्यौँ होइन। त्यस्तो चाहिँ कार्यक्रमहरू चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्थानीय सरकारबाट सबै राम्रै साथ सपोर्ट छ भन्नुपर्छ।
ज्वालामुखीको समृद्धिको अर्को महत्त्वपूर्ण आधार कृषि र पशुपालन हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। परम्परागत खेती र पशुपालनलाई सुधार गरी आधुनिक र व्यावसायिक बनाउन गाउँपालिकाले नीतिगत रूपमै काम गरिरहेको छ। कृषि मार्फत किसानको आयस्रोत बढाउन र गाउँमै युवालाई व्यावसायिक र स्वरोजगार बनाउन ज्वालामुखीले पकेट क्षेत्र बनाएर काम गरिरहेको छ। सबै ओडामा परम्परागत खेती हुन्छ। त्यसका अलावा वडा नम्बर 5 मा सुन्तला, एभोकाडो र पिँडालु, वडा नम्बर 3 मा टमाटर र पिँडालु, वडा नम्बर 4 मा सक्करखण्डको पकेट क्षेत्र विस्तार गरिएको छ। अन्य वडामा पनि माटो परीक्षण गरेर जहाँ जे फल्छ त्यहाँ त्यही खेतीको अभ्यास थालिएको छ। पिपलटार, जोगेटार, माझीटार लगायतका टारहरूमा प्रशस्तै धान उत्पादन हुन्छ। कृषि व्यवसायतर्फ खाद्य बालीमा धान, मकै, कोदो र गहुँ उत्पादन हुन्छ भने अन्य तरकारी बालीतर्फ अदुवा, पिँडालु, आलु, घिरौला र फर्सी फल्छ। नगदे बालीमा बदाम, सिमी, भटमास र मुसुरो, फलफूलमा सुन्तला, एभोकाडो र काफल, मसलाजन्य बालीमा अदुवा, प्याज, खोर्सानी र लसुन बढी उत्पादन हुन्छ। ज्वालामुखीका किसानले मौरी पालन व्यवसायबाट पनि राम्रो आम्दानी गरिरहेका छन्। यहाँ पशुपालनमा बाख्रा पालनको बढी सम्भावना छ। भैँसी, बाख्रा, बङ्गुर सहितका पशुवस्तु पालनमा किसानले स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्।
ज्वालामुखी गाउँपालिकाको स्थानीय सरकार अहिले जनता र किसानसँग सरोकार राखेकै देख्छु मैले। त्यस्तै गरी हाम्रो कृषि शाखा छ, पशु शाखा छ, ती शाखाहरूले पनि आवश्यकता अनुसार सेवा सुविधाहरू दिनुभएको छ। अब गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू समय समयमा म कहाँ मेरो फर्ममा पनि आउनुहुन्छ र कति किसानहरूको बारेमा हामी बस्दा पनि अब राजनीतिक तौरबाट कसरी जाने भन्दाखेरि उहाँहरू ल किसानको चाहिँ कसरी भविष्य बनाउन सकिन्छ, किसानलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भनेर चिन्ता व्यक्त गर्नुभएको छ र बजेट पनि त्यही अनुसार नै विनियोजन भएकोले मलाई स्थानीय सरकारले सबै सर्लक्कै पार्छ भन्न त सक्दैन, तर उहाँहरूको चाहना इच्छा चाहिँ कृषकप्रति देखिन्छ।
समग्रमा अब हाम्रो ज्वालामुखीको प्रोफाइल हेर्दाखेरि चौपायाहरूमध्ये सबभन्दा धेरै चाहिँ हाम्रो बाख्रा नै पालेको देखिन्छ। सेवा सुविधामा कुरा गर्नुपर्दाखेरि हाम्रो अब पालिकाबाट सेवा दिइरहेका छौँ। त्यसपछि वडाहरूमा पनि अब सेवा केन्द्रहरू स्थापित भइसकेको छ र वडाको मान्छेहरूले पनि उहाँ आफ्नै वडामा गएर पनि सेवा लिन सक्नुहुन्छ।
पालिकाको सहयोगमा वडा नम्बर 2 को बतासेमा सहकारी मार्फत दुग्ध संकलन केन्द्र स्थापना गरिएको छ। वडा नम्बर 1, 2 र 3 भित्र उत्पादित दुध यहाँ संकलन गरेर दुग्धजन्य सामग्री उत्पादन र बिक्री गरिन्छ। अन्नबाली तथा तरकारी उत्पादनका लागि किसानले मल, बिउ, औषधि, टनेल, हाते ट्र्याक्टर सहितका प्रविधि र आर्थिक तथा प्राविधिक सहयोग पाउँदै आएका छन्। स्थानीय सरकारको साथ पाएपछि युवाहरू व्यावसायिक खेती र पशुपालनमा लागेका छन्। कृषिका लागि खेत खेतमा सिंचाईको सुविधा पुर्याइएको छ। कृषक र पशुपालकलाई उत्पादनका आधारमा अनुदान दिँदै आएको ज्वालामुखी गाउँपालिकाले स्थानीय उत्पादनको बजारीकरण गर्दै आएको छ।
विभिन्न क्षेत्रमा गत वर्षहरू टनेलहरू बाँडेको छ हैन, सामान्यतया टनेलहरू पनि बाँडेको छ र कोही यो जुन अलिकति भेन्टिलेसन सिस्टमको टनेल पनि बाँडेको छ, जुन सङ्घ प्रदेशसँग समन्वयन गरेर ल्याएर हैन। र यो चाहिँ मका पनि एउटा चाहिँ हाइटेक नर्सरी छ। यो चाहिँ लगभग यहाँ यो ठाउँमा चाहिँ गर्न सुइटेबल हुन्छ भनेर उहाँहरूले यहाँ राखिदिनु भएको छ।
यो ठाउँमा हामी विगत 7 वर्षदेखि यो व्यावसायिक रूपमा हामी सबै कृषकहरूले सामूहिक खेती गरिरहेछौँ। यसको उत्पादन अहिलेसम्म चाहिँ राम्रै छ। हामीले मार्केटलाई पनि हामी आफैले, हामी कृषकले नै ठेकेदारको व्यवस्था गरेर पठाउने व्यवस्था गरिरहेछ। अहिलेसम्म उत्पादन सोचे अनुरूप भइरहेछ। गत वर्ष हामीले त्यही 45 समथिङ बेचेका थियौँ, यसपालि हामी 50 क्रस गर्ने लक्ष्यमा छौँ।
कृषि क्षेत्रमा चाहिँ अब हामीले यो जुन यो हात्ती ट्र्याक्टरहरू चाहिँ किसानहरूलाई चाहिँ 50%मा चाहिँ उहाँहरूलाई अनुदान दिएर चाहिँ हामीले लौलौ पोहोर 10 लाख बराबर सरकारको र 10 लाख जनताको गरेर 20 लाख बराबर त्यो कार्य गऱ्यौँ। र यो जुन गाउँपालिका अन्तर्गत यो हाइटेक टनेल निर्माणको लागि वडा नम्बर 3 मा दुईवटा योजना परेको थियो, जुन चाहिँ 3 लाख बराबरको एउटा टनेल थियो र दुईटा टनेल निर्माण भएको छ।
हामीले ज्वालामुखी गाउँपालिकामै आफ्नै स्रोतहरू बनाउन सकेनौँ, हाम्रो आफ्नै आय स्रोतहरू बनाउन सकेनौँ भने समृद्ध ज्वालामुखी, समुन्नत ज्वालामुखी बनाउन सकिन्न। त्यसले गर्दा हामीले कृषि पर्यटनलाई आधार बनाएर हाम्रो ज्वालामुखी गाउँपालिकामा भएको पैसा बाहिर नजाने, सकेसम्म अन्य गाउँपालिका, अन्य नगरपालिका, अन्य क्षेत्रबाट हामीले आयात गरेर ल्याउनु नपरोस्। त्यसले गर्दा आफ्नै गाउँपालिकामा हामीलाई चाहिने वस्तु आफ्नै गाउँपालिकामा उत्पादन गर्नका निम्ति हामीले यो गएको आर्थिक वर्षमा एउटा योजना पनि भयो, पहिला उत्पादन गर्नुहोस् अनि अनुदान लाने। उत्पादन सँगसँगै हामीले अनुदानको पनि व्यवस्था गर्यौँ। पहिला अनुदान लाने अनि उत्पादन गर्ने होइन कि उत्पादन गर्नुहोस् अनुदानसँग। हामीले उत्पादनको आधारमा अनुदानको पनि व्यवस्था गरेका छौँ।
ज्वालामुखीमा पर्यटनको प्रचुर सम्भावना छ। यस गाउँपालिकाको सामिप्यमा रहेको नेत्रावती र बुढी गण्डकीको अविरल बहावका कारण बुढी गण्डकीको सौन्दर्य, चरण क्षेत्र, पर्यटकीय हिसाबले निकटबाट नियाल्न सकिने पाविल हिमाल, गणेश हिमाल, लाङटाङ र अन्नपूर्ण हिमाल र नेपालकै दोस्रो ठूलो सल्यानटार सहितका पिपलटार, जोगेटार र माझीटार सहितका टारहरूको मनमोहक दृश्य तथा संस्कृतिका रूपमा रहेका जलमुखी माई, ढोला मण्डली, मैदीकोट, खरीकोट, चैनपुरकोट, महादेवस्थान, चित्रकालिका, अनकन्या र भीमसेन थापाले सुरुवात गरेको आँपको बगैँचा जस्ता धार्मिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदा ज्वालामुखीका सम्पत्ति हुन्।
हाम्रो जहाँ मौलिक चिनारी जोडिएको हुन्छ, हाम्रो त्यहाँ जुन संस्कार संस्कृति जोडिएको हुन्छ होइन, त्यो चिजलाई चाहिँ तपाईँको के छ भने अरू कुरा छोडेर पनि त्यो हाम्रो जुन एउटा चाहिँ चिनारी पहिचानलाई चाहिँ हामीले चाहिँ संरक्षण गरिराख्नुपर्छ भन्ने मूल्य मान्यता हो मेरो होइन। त्यस कारणले गर्दाखेरि अब हामीसँग चाहिँ अब विभिन्न खालका अब धर्मावलम्बीहरू होइन, अनि तपाईँको भाषा धर्म मान्छे सबै खालको समुदायमा हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि धेरै किसिमको चाहिँ अब हामीसँग सम्पदाहरू अब त्यस्तो खालको वस्तुहरू हामीसँग धेरै छ।
ज्वालामुखीको बसाहा मण्डलीमाई मन्दिर नेपालकै फरक चलन रहेको धार्मिक क्षेत्र हो। यहाँ प्रत्येक मंगलबार बाख्राका पाठी बलि दिने गरिन्छ। मागेको वर प्राप्त हुने जनविश्वास छ।
किसानले हलो काट्न आउँदाखेरि यहाँ यो सालको रुखमा हलो काट्नको लागि बन्चरो प्रयोग गरियो। बन्चरो पहिलोचोटि बन्चरो प्रयोग गर्दा त्यहाँ रातो रगत जस्तो देखिने तरल पदार्थ देखियो र त्यो बन्चरो भाँचियो। त्यस पछाडि पनि फेरि दोस्रो दिन पनि त्यही क्रममा आज त यहाँ केही कुराहरू देखियो, बन्चरो पनि भाँचियो, भोलि आउँछु भनेर ती कृषक हलो काट्ने मान्छे फर्केर आयो र भोलिपल्ट पनि एवं रीतिले त्यसरी नै सालको रुखमा बन्चरो प्रयोग गर्दा फेरि पनि रातो तरल पदार्थ रगत जस्तो देखिने तरल पदार्थ देखियो र त्यो दिन पनि बन्चरो भाँचियो। र तेस्रो दिन पनि सोही अनुरूप बन्चरो प्रयोग गर्दा तेस्रो दिन पनि त्यस्तै रातो तरल पदार्थ रगत जस्तो देखिने तरल पदार्थ देखियो र बन्चरो भाँचियो। अनि ऊ आश्चर्य मानेर गाउँ फर्कियो भन्ने एउटा किंवदन्ती छ। र उसलाई सपनामा तपाईँले जुन रुखमा बन्चरो प्रयोग गर्नुभयो, म सामान्य रुख होइन, म मण्डली माई देवी हुँ र मलाई प्रत्येक मङ्गलबार बाख्राको पाठीको बलि चढाएर पूजा गर्ने चलन चलाउनु र सो पूजा मगर जातिको व्रतबन्ध गरे पश्चात मगरको बच्चाले मलाई पूजा गर्नु र त्यो पुजारी बच्चासँग केही सहयोगी मिलेर मलाई पूजा गर्नु र प्रत्येक मङ्गलबार बाख्राको पाठी चढाएर मलाई पूजा गर्नु भन्ने उहाँलाई सपनामा दियो। त्यसै बेलादेखि एउटा मगरको बच्चाले जो व्रतबन्ध गरिसके पश्चात 15-16 वर्ष नकटुन्जेल सानै उमेरमा सानो सानो बच्चाहरू हुन्छ त्यहाँ पुजारी, त्यसरी पूजा गर्ने चलन प्रचलन अगाडि ल्याइयो। आजसम्म पनि त्यही अनुरूप नै यहाँ पूजाआजा गर्ने चलन छ। यहाँ प्रत्येक मङ्गलबार कम्तीमा 100वटादेखि लिएर 420वटासम्म यहाँ एक दिनमा एउटा मङ्गलबार पाठीको बलि चढेको रेकर्ड हामीसित छ। र यहाँ श्रावण महिना र 16 श्राद्धमा पूजा लाग्दैन, एकादशीमा पूजा लाग्दैन, अरू बेला सबै बेला पूजा लाग्छ।
अत्याधुनिक प्रविधि एवं जलाशययुक्त राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित एवं डुबान मध्ये ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 1, 5 र 7 क्षेत्र पर्दछन्। उक्त योजना निर्माण सम्पन्न भए पश्चात सङ्कलित जलाशयमा जलयात्राको व्यवस्थापन गरी गाउँपालिकाको आन्तरिक आयमा उल्लेख्य वृद्धि हुने सम्भावना छ। मैदीकोट यस क्षेत्रको आकर्षक गन्तव्य हो। यहाँबाट सुन्दर मनोरम दृश्यावलोकन गर्न सकिन्छ। पृथ्वीनारायण शाहको यही स्थानमा व्रतबन्ध भएको किंवदन्ती छ। पर्यटकको स्वागत र आवासका लागि वडा नम्बर 5 मा भदवार कालिका सामुदायिक होमस्टे सञ्चालनमा छ। यहाँ आइपुग्ने पर्यटक स्थानीय उत्पादनको अर्ग्यानिक परिकारको स्वाद चाख्दै स्थानीय मगर समुदायको पहिचान झल्काउने झाँकीमा रमाउन पाउँछन्। बहुजाति र बहुभाषीको बसोबास रहेको ज्वालामुखीमा स्थानीयको आफ्नै भाषा, संस्कार र संस्कृति छ।
यो सामुदायिक होमस्टेमा सञ्चालनमा चाहिँ अहिले 9 घर सञ्चालितमा छ र अब यहाँबाट चाहिँ बुढी गण्डकी पनि देख्न पाइयो। नेपालको टार, नेपालमा टारमध्ये दोस्रो टार भनेर सलिन टारलाई पनि देख्न सकिन्छ यहाँबाट। यहाँ हिमालहरू राम्रो मौसम खुलेको बेलामा राम्रो प्रष्टसँग चाहिँ हिमालहरूको चाहिँ हेर्न सकिन्छ। अनि विशेष गरेर यहाँका मगरहरूको एउटा कला, आफ्नो जातिको कलाहरूको बेलुका चाहिँ हामी यहाँ नाचको पनि एउटा मनोरञ्जनको चाहिँ हामीले कार्यक्रम गर्छौँ।
पुरानो कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न संग्रहालय बनाइएको छ। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन मार्फत आर्थिक समृद्धि हासिल गर्ने गाउँपालिकाको योजना छ।
ज्वालामुखी गाउँपालिकामा मैदीकोट, जहाँ पृथ्वीनारायण शाहको व्रतबन्ध भएको मानिन्छ, त्यो खड्कादेवी मन्दिर भनिन्छ, त्यो अत्यन्त महत्त्वपूर्ण मन्दिर हो। ज्वालामुखी गाउँपालिकामा अन्य त्यस्ता मन्दिरहरू जहाँ चाहिँ तपाईँको बसा ढोला मण्डली मन्दिर छ, जहाँ चाहिँ मङ्गलबार मात्रै पूजाआजा गरिन्छ, जहाँ महिला जानुहुन्न, छोरा मान्छे मात्रै गइन्छ, केटा मान्छे मात्रै गइन्छ र त्यहाँ पाठीको बलि दिइन्छ, त्यसको आफ्नै महत्त्व छ। त्यस्तै ज्वालामुखी गाउँपालिकामा जसको नाम रह्यो जलमुखी मन्दिर भन्ने छ, जलमुखी मन्दिर यो अत्यन्त धार्मिक र पर्यटकीय हिसाबले यसको अत्यन्त महत्त्व छ। ज्वालामुखी गाउँपालिकाभित्र रहेको अर्को अनकन्या मन्दिर छ, त्यो पनि आफ्नो छुट्टै महत्त्व, त्यो अनकन्या कोट पनि हो त्यो, हैन, चैनपुर कोट भनेर भन्छ। खरीकोट मन्दिर छ त्यहाँ, हैन, जहाँ चाहिँ तपाईँको शाहवंशी कालमा धादिङ जिल्लामा बनेका 9वटा कोटमध्ये हाम्रो ज्वालामुखी गाउँपालिकामा पनि त्यस्ता कोटहरू छन्। यसको आफ्नै महत्त्व छ, यसको आफ्नै अस्तित्व छ। विशेष गरेर खरीकोट, अनकन्या मन्दिर, जलमुखी मन्दिर र मैदीकोटबाट हेर्नु हो भने उत्तरपट्टि देखिने चारैतिर देखिने सेताममै फुलेका हिमालहरू देख्न सक्छौँ। त्यस्तै ज्वालामुखी मन्दिरबाट र अनकन्या मन्दिरबाट हेऱ्यौँ भने अगाडिपट्टि उत्तरपट्टिको भेगमा लम्पसार परेर पल्टेको एउटा सलेन्टारको ठुलो फाँट देख्न सकिन्छ भने माथिल्लो साइडबाट चाहिँ बुढीगण्डकी नदी र तल्लो क्षेत्रबाट चाहिँ आँखु खोला नदी चाहिँ बगेर गएको छ, जुन चाहिँ अहिले बुढीगण्डकी जलविद्युत आयोजना त्यही क्षेत्रमा बन्दैछ। त्यो हिसाबले पनि ज्वालामुखी गाउँपालिकामा पर्यटन, आन्तरिक पर्यटन भित्राउन सकिन्छ भनेर हामीले योजना तयार गरेका छौँ। समृद्ध ज्वालामुखी गाउँपालिका बनाउनलाई हामीले आन्तरिक पर्यटनहरू भित्राउन सकेनौँ भने हामीले आय आर्जन गर्न सकेनौँ। हाम्रो ज्वालामुखी गाउँपालिकामा आन्तरिक पर्यटन भित्राउने र त्यहाँबाट केही आय आर्जन गर्न सकिन्छ र त्यस्तै ज्वालामुखी गाउँपालिकामा कृषि र पर्यटनलाई अलिकति महत्त्वको साथ हेर्ने हामीले लक्ष्य बनाएका छौँ।
हामीले 2 नम्बरमा चाहिँ कृषि तथा पशु सेवा केन्द्र पनि स्थापना गरेर गाउँपालिकाले स्थापना गरेर त्यहाँ एकजना पशु प्राविधिक र एकजना कृषि प्राविधिक त्यहाँ कार्यरत हुनुहुन्छ र त्यहीँबाट पनि सेवा दिइरहेका छौँ। अर्को कृषिमा चाहिँ हामीले कफी को चाहिँ पकेट क्षेत्र बनाउनु पर्यो भनेर चाहिँ अघिल्लो वर्ष पनि हामीले चाहिँ करिब 3000वटा कफीको बिरुवा बाँडेको थियौँ। यसपालि पनि करिब 5000वटा कफीको बिरुवा चाहिँ वितरण गरेर हिजै मात्र पनि कफीको कसरी लगाउने, कफी चक्र विषयमा चाहिँ 2 दिने तालिम पनि सञ्चालन गरेका छौँ।
मेरो पहिला एजेन्डा भनेकै कृषिलाई व्यावसायीकरण गर्नु हुनुपर्छ, कृषिलाई चाहिँ व्यावसायिक रूपले चाहिँ अगाडि बढाउनुपर्छ, नगदे बालीहरूमा जोड्नु दिनुपर्दछ। अनि पशुपालन र दुध विकासको चाहिँ एउटा हामीले योजना बनाएका थियौँ, त्यो कुराहरू पुरा भएको छ। अहिले हामीले दुधको चाहिँ बजारीकरण गरिसकेका छौँ। हरेक दिन बिहान किसानहरूले चाहिँ दुध सङ्कलन केन्द्रमा दुध पुर्याउन सक्ने वातावरण बनाएका छौँ।
पर्यटनको हिसाबले चाहिँ हाम्रो 6 नम्बर वार्डमा सम्भावना धेरै नै बोकेको ठाउँ हो। धादिङ जिल्लाकै प्रसिद्ध धार्मिक स्थल मध्येको ज्वालामुखी माई मन्दिर ज्वालामुखी गाउँपालिकाको शिरमा, ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 6 र नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 को शिरमा पर्छ। त्यो धादिङ जिल्लाकै प्रसिद्ध धार्मिक स्थल हो। त्यो मन्दिरले एउटा पर्यटनको चाहिँ सम्भावना पनि बोकेको छ, धार्मिक इतिहास पनि बोकेको छ।
खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्ड गठन गरिएको छ। खानेपानीको स्वच्छता सुनिश्चित गर्न खानेपानी ल्याब सञ्चालनमा छ। खानेपानी बोर्ड मार्फत ज्वालामुखीमा अनलाइन प्रविधिबाट मिटर रिडिङ गरिन्छ र सोही समयमा उपभोक्ताले शुल्क तिर्ने गर्छन्। यसो गर्दा खानेपानी महसुलमा उपभोक्ता ठगिने वा चुहावट हुने सम्भावना छैन। यहाँ एक घर एक धाराको अभियान चलिरहेको छ। पछिल्लो 2 वर्षमा खानेपानीका 147वटा आयोजना सम्पन्न भइसकेका छन्। विगतमा खानेपानीको चरम समस्या रहेको क्षेत्रमा अहिले स्वच्छ पानीको सहज सुविधा पुगेको छ।
गाउँपालिकाभरि रहेको खानेपानीको संरचनाहरू कति योजनाहरू छ, कति लिफ्ट कति ग्राभिटी भन्ने चाहिँ सङ्ख्याहरू यकिन गऱ्यौँ र त्यो पछाडि चाहिँ कति घरधुरीमा खानेपानीको बेसिक आधारभूत सेवा चाहिँ पुगेको छ अनि कति घरमा चाहिँ कस्तो छ यसको अवस्था भनेर हामीले धेरै पटक डेटाहरू लियौँ। अनि यसको आधारमा चाहिँ हामीले गत आर्थिक वर्ष 80-81मा एक घर एक धाराको नर्म्स लिएर आएर ज्वालामुखी गाउँपालिकाले आफ्नो स्थानीय सरकार सञ्चालन ऐन 2074लाई आधार मानेर एउटा बोर्ड स्थापना भएको छ। अनि त्यो बोर्ड मार्फत चाहिँ खानेपानी योजनाहरू, नयाँ योजनाहरू सञ्चालन हुने र अनि मर्मत सम्भारको कार्यहरू पनि सबै त्यही बोर्ड मार्फत सञ्चालन भइरहेको छ।
ज्वालामुखी गाउँपालिकामा अहिले 147वटा ठुला या साना खानेपानी योजनाहरू सम्पन्न भइसकेका छन् भने बाँकी केही योजना ठुला साना योजनाहरू बन्ने तयारीमा रहेका छन्। भनेपछि बनिसकेका योजनाहरूलाई कसरी मर्मत सम्भार गर्ने, कसैलाई त्यसलाई चाहिँ सस्टेन गर्ने, त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने योजना एकातिर छ भने बन्न बाँकी भएका योजनाहरू जुन बन्ने तयारीमा छन् त्यो योजनाहरूलाई कसरी बजेट विनियोजन गर्ने, कसरी सम्पन्न गर्ने र प्रत्येक नागरिकले सुरक्षित खानेपानी कसरी व्यवस्थापन गर्ने भनेर हाम्रो खानेपानी बोर्ड मार्फत चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ। सो अनुसार बजेट विनियोजन गरेर यो आर्थिक वर्षमा झन्डै 5 करोड 46 लाख बराबरको सङ्घ, प्रदेश र स्थानीय तहले छुट्याएको बजेटबाट र विभिन्न सङ्घ संस्थाले सहयोग गरेकोबाट हामीले खानेपानी योजनाहरू सञ्चालन गरेका छौँ। हामी आगामी 3 वर्षमा प्रत्येक नागरिकको घरमा सुरक्षित खानेपानी पुगेको व्यवस्थापन गर्नका निम्ति अहोरात्र लागेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
समृद्धिको संकल्प लिएको ज्वालामुखी गाउँपालिकाले दर्जनौं गौरवका आयोजनामा योजनाबद्ध काम गरिरहेको छ। हरेक योजनाको विस्तृत परियोजना प्रतिवेदन DPR बनाएर पालिकाको स्रोतले नभ्याए माथिल्ला सरकारसँग पहल गरेरै भए पनि यहाँका जनप्रतिनिधिले काम गरिरहेका छन्।
ज्वालामुखीको प्रशासनिक भवन निर्माणका लागि निशुल्क जग्गा व्यवस्थापन गरी भवन निर्माणको प्रक्रिया थालिएको छ। यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। समुदायमा पछि परेको समुदायको उत्थानका लागि गाउँपालिकाले विशेष योजना ल्याएको छ। युवा स्वरोजगार र महिला उद्यमशीलता विकासमा गाउँपालिका जुटेको छ। स्थानीयलाई सिप सिकाएर स्वरोजगार र उद्यमी बनाइएको छ। पालिकाले ढाका बुनाई, सिलाइ कटाई, दुना टपरी बनाउने, गलैँचा बुन्ने, अचार बनाउने जस्ता तालिम वर्षेनी प्रदान गरी महिलाको सिप विकास र आय आर्जनमा जोड दिएको छ। सिपमूलक कार्यक्रममा सहभागी स्थानीयहरू व्यवसाय सञ्चालन गरेर स्वरोजगार बनेका छन्। बेरोजगार युवाले स्थानीय सरकार मार्फत सिप सिकेर गाउँमै उद्यम सुरु गरेका छन्।
ओडामा आएको तालिम हामीलाई दिनुभयो। जे भए पनि अब हामी अब यस्तो फुर्सदको समयमा अब यस्तो तानहरूमा आएर बुन्न सकेछौँ, त्यही नै हो। अब राम्रो भएको छ, अझै पनि यस्तै तालिमहरू ल्याउनु भनेर आग्रह गर्दछु।
एकदम महत्त्वपूर्ण तालिम दिनुभएको थियो। यहाँभन्दा अगाडि जे जे दिए पनि अचारको चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। हामीहरूले आफैले गरेर थाहा पायौँ र गरिराखेका पनि छौँ। अनि अझै पनि यस्तो तालिमहरू त महिलाहरूको लागि त धेरै तालिम आवश्यकता छ। जस्तो अब हुन्छ नि चप्पलहरू केही हुँदो रहेछ, सरफहरू, हार्पिकहरू त्यस्तो बनाउन पनि मिल्ने त्यस्तो खाले तालिम भयो भने अझै हुन्थ्यो जस्तो लाग्छ।
तालिम लिएर आएको चाहिँ वडा नम्बर 2 को वडा अध्यक्षज्यूले हामीलाई सिकाउन आउनुभएको, चितवनबाट आउनुभएको थियो दुईजना। अनि यो वडा अध्यक्ष ल्याउनु भएको कार्यक्रमहरू यो हामीले चाहिँ यहीँ सिक्यो, यहीँ बनाइयो, मेसिनहरू उहाँले ल्याउनु भएको। हामीले चाहिँ के सोच्यो भने अब यो प्लास्टिकको कार्यक्रमहरूलाई चाहिँ प्लेटहरू त्यसको लागि अब असर गर्छ, त्यसमा नखाने, त्यसले चाहिँ अलि फाइदा गर्दैन। यो भयो हाम्रो चाहिँ अर्ग्यानिक यो सालको पातको लाई चाहिँ ल्याएर गाँसेर अलि राम्रो बनाएर बेच्ने, यसले चाहिँ राम्रो चाहिँ व्यवहार लिएर आउँछ भन्ने कुरो त्यस्तै गर्नुभयो। अनि त्यही भएर हामीले चाहिँ यो सुरुवात गरेको।
महिलाको क्षेत्रमा भएको बजेटबाट चाहिँ महिलाहरूलाई चाहिँ जुनसुकै क्षेत्रमा पनि अगाडि गएर बोल्न भनेपछि चाहिँ सबैजना डराउने, आफ्नो मनमा लागेका कुराहरू पनि केही अगाडि गएर बोल्न नसक्ने त्यस्तो भएर भाषण कला सम्बन्धी एउटा तालिम दियौँ। कम्तीमा लगभग 150 जनाले लिनुभयो चरणबद्धमा हिसाबमा। अनि त्यो पालिको बजेटले त्यही भयो। अनि अहिले आगामी आएको बजेटले चाहिँ हरेक कामहरू गाउँपालिका स्तर भएर त कहीँ दुना टपरी, कहीँ अचार बुन्ने, अनि त्यहाँबाट फेरि ढाकाको पनि गर्यो एकचोटि पालिकामा। अहिले चाहिँ वडा नम्बर 2 मा चाहिँ ढाका र दुना टपरीकै भइरह। अनि हामीले 5लाई चाहिँ गलैँचामै गरौँ भनेर पहिला एउटा हाम्रो सिकाइ अध्ययन केन्द्रबाट पनि भएको थियो अलि पर। अनि अहिले हाम्रो यो बागमती प्रदेश सरकारबाट चाहिँ ज्वालामुखी सरकारले साझेदारी गरेर आएको बजेटबाट चाहिँ 4 लाख रुपियाँ प्रति वडा परेको थियो। त्योबाट चाहिँ हामीले एउटा गृहिणी महिला समूह भनेर चाहिँ कतै पनि जान नसक्ने र पढाइ पनि नभएका महिलाहरूलाई चाहिँ एउटा समूह बनाएर त्यो समूहलाई चाहिँ दर्ता गरेर अनि त्यसै मार्फत चाहिँ हामीले यहाँ वडामा चाहिँ गलैँचा कार्यक्रम सञ्चालन भइरहेको छ।
पूर्वाधार विकास र आर्थिक विकास जत्तिकै प्राथमिकतामा सामाजिक विकास पनि छ। हिंसा, कुरीति, कुसंस्कार र पछौटेपनको अन्त्यमा जुटेको ज्वालामुखीले अन्यायमा परेकालाई न्यायिक समिति मार्फत मेलमिलापका माध्यमबाट न्याय सेवा पनि दिइरहेको छ।
हामीले अब ढिलो न्याय दिनु पनि न्याय नदिनु सरह भन्ने कुरालाई आत्मसात गरेका छौँ र हाम्रो अब कानुनी सहजकर्ता पनि कानुनविदै हुन्, कानुनको जानकार हुनुहुन्छ, त्यसले एउटा सहजता प्रदान गरेको छ। हामी आएको केसहरूलाई छिटै टुङ्ग्याएर बोलाउने प्रथम पक्ष, अब झगडिया पनि भन्न नमिल्ने अहिलेको परिभाषा छ र प्रथम पक्ष र द्वितीय पक्ष भन्छौँ। उहाँहरूलाई बोलाउँछौँ, उहाँहरूको समस्या के हो र समाधान के हो, अनि त्यो उहाँहरूकै बिचमा समाधान नहुँदा उहाँहरूको छरछिमेकबाट सहयोगीहरू लिएर आउने, अनि त्यो गरेर हामीले केसलाई 100% टुङ्ग्याउँदाखेरि अब हाम्रो अघिल्लो वर्षको कार्यक्रमलाई आएर जिल्ला न्यायाधीश श्रीमान जिल्ला न्यायाधीशको नेतृत्वमा जिल्ला सरकारी वकिलबाट पनि कार्यालयबाट आउनुभयो, हाम्रो सम्पादन सबै हेर्नुभयो। हेर्दाखेरि लगभग हामीलाई राम्रो सुझाव दिएर तपाईँले गरेको राम्रै एकदम काम सम्पन्न गर्नुभएको रहेछ, राम्रो छ, एउटा नीति विधिसम्मत छ भनेर त्यो ढङ्गले जानुभएको छ।
गुनासोरहित सार्वजनिक सेवा प्रवाह ज्वालामुखीको मुख्य विशेषता हो। नागरिक सन्तुष्टिको मापन गर्दै सेवामा सहजता र गुणस्तरता बढाउने गरिन्छ। सुशासन र पारदर्शिताको पनि उत्तिकै अभ्यास भइरहेको छ। त्यसैले त राज्यका विभिन्न निकायले गर्ने मूल्याङ्कनमा पालिकालाई अब्बल साबित गराउँदै यहाँका जनप्रतिनिधि सम्मानित हुने गरेका छन्।
सुशासनको कुरामा हामीले हरेक महिनाको एकपटक स्टाफ बैठक राख्ने गर्छौँ। कामहरूको मूल्याङ्कन बजेटको आधारमा ती कामहरू भएका छन् छैनन्, कसरी चलिरहेको छ, जनताले जुन बजेट अनुसारको कामहरू भएको छ कि छैन त्यसको मूल्याङ्कन हामीले गर्ने गरेका छौँ। पटक पटक कुनै पनि आयोजना, कुनै पनि विकास निर्माणका कामहरू बजेट अनुसारको त्यहाँ फिल्डमा गएर अनुगमन गरेर काम भएका छन् कि छैनन् त्यसको अनुगमन गरेर रिपोर्ट लिएर अनि हामीले चाहिँ अन्तिममा भुक्तानी दिने गरेका छौँ।
अधुरा र रुग्ण आयोजनालाई तीव्रता दिएको छ भने नयाँ गौरवका आयोजना सञ्चालनमा जोड दिएको छ। संघीयताप्रति वितृष्णा र अनेक टिप्पणी भइरहेको भेटिन्छ। जनप्रतिनिधिप्रति नै नागरिक सन्तुष्ट हुँदैनन्, तर ज्वालामुखीमा स्थानीय सरकारको कामबाट सेवाग्राही निकै खुसी छन्। स्थानीय सरकारसँग नागरिकका असीमित माग छन्, तर स्रोत सीमित छ। सीमित स्रोतबाट पनि असीमित मागहरू पूरा गर्नुपर्ने बाध्यता छ। स्रोत बढाएर समृद्ध ज्वालामुखी बनाउने लक्ष्य लिएका यहाँका जनप्रतिनिधि योजनाबद्ध र रचनात्मक काम गरेर कार्यकाल स्वर्णिम र पालिका समृद्ध बनाउने योजनामा छन्।
ज्वालामुखी गाउँपालिकामा कुनै पनि नागरिक गरिबका कारणले अथवा दलितका नामबाट, अपाङ्गको नामबाट ज्वालामुखी गाउँपालिकामा कुनै पनि नागरिक शिक्षाबाट वञ्चित छैन भन्ने कुरा घोषणा गर्नुपर्ने र ज्वालामुखी गाउँपालिकाको प्रत्येक नागरिक जति घरधुरी छन् त्यहाँ सुरक्षित पानी पिउने छन्। यो योजना यो 3 वर्षमा कम्प्लिट गर्ने मेरो योजना रहेको छ। धेरै ठुलो महत्त्वाकांक्षी मैले ज्वालामुखी गाउँपालिका आकाशै झारिदिन्छु भन्यो भने यो सम्भावना छैन। केही बेसिकली कुराहरू गरेर ज्वालामुखी गाउँपालिकाको नागरिकले अनुभूति गर्ने गरी यो बाँकी 3 वर्षमा हामी कार्य सम्पन्न गर्नेछौँ।
यही अठोट र क्रियाशीलता अनुसार जनप्रतिनिधि जुट्ने, गाउँको विकासमा स्थानीय पनि खट्ने र माथिल्ला सरकारहरूले पालिकाको योजनामा बजेट दिने हो भने धादिङको ज्वालामुखी छोटो समयमै संघीयताले समृद्ध बनाएको पालिका बन्ने निश्चित छ।